ए बुढी, क्या झन्झन र फनफन गरेर कहाँ हिँडेको? ए बुढी, कहाँ हिँडेको?
किन मलाई फर्काउनु खोजेको? म आज त्यो वडा अध्यक्ष नानी कहाँ गएर यो कुरा नराखी छोड्दै छोड्दिनँ, म छोड्दै छोड्दिनँ।
ए बुढी, ए बुढी, यो झन्झन र फनफन गरेर हिँड्छु, यो मेरो कुरै बुझ्दिनँ यसले। एकछिनको रिसमा यसले बर्बादै बनाउने भयो।
ए वडा अध्यक्ष नानी नमस्ते।
ए नमस्ते गङ्गा दिदी, तपाईँले मलाई छोरी जस्तो मान्छे नमस्ते गर्नुपर्छ त, मैले पो गर्ने हो त नि। तपाईँहरूले नै मलाई यो ठाउँमा पुर्याउनु भएको, बरु तपाईँ हतार हतारमा हुनुहुन्छ, कहाँ हिँड्नुभएको भन्नुहोस् त?
कता हिँड्नु नि वडा अध्यक्ष नानी? म तपाईँकै घरमा आउन लागेको थिएँ, बाटैमा भेट भयो, झनै राम्रो भयो। मलाई ठुलो समस्या आइपरेको छ, तपाईँले मेरो समस्याको समाधान गर्नुहुन्छ कि भनेर सम्झेर आउन लागेको थिएँ।
हेर्नुहोस् न गङ्गा दिदी, म त आज वडा कार्यालयमा जाँदिनँ, घरबाट निस्किसकेँ। हाम्रो त्यो ठुलो दिदी छैन नि, हो उनको नाति जन्मिया छ, त्यही प्लास्टिकमा जाँदैछु। बरु तपाईँको समस्या के होला भन्नुहोस् न, मैले नगरेर कसले गर्छ त? यदि समाधान हुन्छ भने गरौँ न नि।
हेर्नुहोस् न नानी, मलाई त बुढाले कुटेर हैरानै बनाइसक्यो, सदाभरि कुट्छन् सदाभरि कुट्छन्, मेरो त ज्यान बचाउनै गाह्रो भइसक्यो। त्यसैले म तपाईँको आएको, जे गर्नुपर्छ अब मलाई नयाँ न्याय चाहियो नानी, मलाई जसरी हुन्छ मलाई न्याय दिनु पर्यो। यो मेरो समस्या तपाईँकै जिम्मा भयो।
ए समस्या यस्तो पो हो, घरभित्रको श्रीमान श्रीमतीको झगडा, अब के गर्नु होला?
भन्दा भन्दै वडा अध्यक्ष नानीले भेटी छोडिदिए।
ल बा नमस्ते।
नमस्ते नानी, नमस्ते।
बा पनि आउनुभयो कुरा गर्दा गर्दै। ल भन्नुहोस् त बा, तपाईँको समस्या के हो? म पनि उता पारी जाँदैछु।
सबै यसैले भनियो नि त समस्या।
समस्या के हो र? सधैँभरि मलाई कुट्ने।
हो र बा, तपाईँले आमालाई यो उमेरमा आएर किन कुट्नुहुन्छ त फेरि? केही कारण त होला, ल बताउनु।
कारण सबै कारण यसैले थाहा होला।
महिलाले महिलाको कुरा बुझ्नु होला भनेको त कुट्छ भन्ने त सकिगयो नि।
ल तपाईँ त त्यत्तिकै रिसाउनु भयो क्या। हामी जनप्रतिनिधि भएपछि सबैलाई न्याय दिनुपर्छ, त्यो त हामीले कति भएका छौँ कति भएका छौँ। तपाईँ महिला म महिला भन्दैमा महिलाको मात्रै पीडा हुन्छ भन्ने होइन नि, कति पुरुषका पनि त पीडा छन्। अब म तपाईँलाई एउटा कुरा सोध्छु, सत्य बताउनुहोस् है,
सोध्नुहोस् न, म भनिहाल्छु नि।
तपाईँलाई बाले कुन कुन बेला कुट्नुहुन्छ?
कुन बेला हुनु नि नानी? बेलुका 8-9 बजीतिर कुट्छन्, बेसरी कुट्छन् के नानी। अनि फेरि राति माया गर्न थाल्छन् 1-2 बजीतिर। म उता फर्केर सुतेको हुन्छु, किन रिसाकी बुढी, यता फर्क न यता फर्क भन्छन्।
हो बा, तपाईँले बेलुका बेलुका 8-9 बजीतिर किन कुट्नुहुन्छ त?
मैले कुटेको हो र रक्सीले कुटेको नि।
ए भनेपछि बाले पिनपानी तान्ने गरेको छ?
त्यो माथि रिछे छ नि नानी, रिछे, त्यो रिछेले बेलुका भएपछि रक्सी खाउँ भनेर भन्छ। म खान्न भन्छु। ए त्यसले त के भन्छ भने स्वास्नी गर्ने डर मान्छन्, खाना खा अलिकति खा भनेर भन्छ। खाँदा खाँदै माथि हालिँदो रहेछ। अनि आयो बुढीले मलाई किचकिच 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 गर्छ। बिहा गरेको यत्रा वर्ष भइसक्यो, रक्सी नखाएको मान्छे हिजो आज किन खाएको भनेर भन्छ, अनि कुटिहाल्दो रहेछ।
ए भनेपछि त बाले त साह्रो माया पो गर्नुहुँदो रहेछ त है, कुट्ने भनेको त त्यो रक्सी पो रहेछ त।
हो नानी हो, कारण त्यही हो। मैले जति माया कसले गर्छ यो संसारमा, साह्रै माया लाग्छ।
भनेपछि त माया त साह्रै रहेछ, बेमान त त्यो रक्सी पो रहेछ त। अब एउटा आइडिया निकालौँ, त्यो रक्सीलाई सर्लक्कै छोडिदिनुहोस्। ल अब तपाईँहरू मिलेर घर जानुहोस्, फेरि माया हुन्छ।
हो नानीले सही कुरा गर्नुभयो अहिले चाहिँ। हिँड बुढी।
महिलाको पक्षमा बोल्ने भनेको त पुरुषको पक्षमा पो बोल्यो यसले त। अब आउने चौरासीमा यसलाई भोट दिउँला त? अह, म दिन्न, म अर्कै पार्टीलाई भोट दिन्छु।
नरिसान बुढी, वडा अध्यक्ष नानीले सही कुरा गरेकी छिन् त। यो उमेरमा आएर हाम्रो घरबार बिगारिदिनु त। हेर बुढी, छोराको नि आफ्नै परिवार भइहाल्यो, छोरीको नि आफ्नो परिवार भइहाल्यो, हामीलाई वास्तै गर्दैनन्। आखिरी चाहिने भनेको हामी दुईटा बुढाबुढी त हो नि।
साँच्चै हो कि क्या बुढा? मैले त नबुझेर त्यो वडा अध्यक्ष नानीलाई बेकार गाली गरेछु।
बल्ल कुरा बुझेछिन् मेरो प्यारीले। मैले जति माया कसले गर्छ तिमीलाई?
अनि मैले हजुरलाई माया गर्दिनँ त?
गर्छौ नि, तिमीले नि त माया गर्छौ नि मलाई। लु हिँड्ने घर।
मेरो बुढा त सही मान्छे हो नि, त्यो बच्चा रिठेले गर्दा पो बिगारे त। रक्सी खुवाएर आफू पनि जाँडे, सज्जन बुढालाई पनि जाँड खुवाएर बिगारेको।
आजदेखि त कसम बुढी म रक्सी छुँदै छुन्न। त्यो रिक्सालाई त्यहाँ देखेँ भने यहाँबाट बाटो काटेर जान्छु।
ए हो र बुढा, आजदेखि रक्सी छुँदै छुनुहुन्न? आखिर बुढा कसको हो?
तिम्रो अरू कसको हुनु?